नमस्कार तथा स्वागत छ सम्पूर्ण मनमुटुहरूमा। हामी नयाँ नयाँ भिडियो बनाउने क्रममा आज हामी सोलुखुम्बु जिल्लामा अवस्थित एक धार्मिक पर्यटकीय क्षेत्र पूर्वकै मनोकामना भनेर चिनिने ज्वालामाई देवीको मन्दिरको उत्पत्तिकाल र हालसम्मको यसको अवस्था देखाउने क्रममा छौँ अथवा निहाल्ने क्रममा छौँ। आउनुहोस्, सँगसँगै बसेर निहाल्नुपर्छ। नेपालकै धेरै हिमश्रृङ्खला भएको जिल्ला जुन सोलुखुम्बु जिल्ला एक पर्यटकीय जिल्ला हो। विश्वकै सर्वोच्च शिखर सगरमाथाको जिल्ला भनेर पनि चिनिने गरिन्छ सोलुखुम्बुलाई। यस जिल्ला काठमाडौँबाट सिधै हवाई जहाजबाट पनि जाने गरिन्छ, जुन यसको सदरमुकाम सल्लेरीमा पुग्न सकिन्छ। काठमाडौँबाट करिब 265 किलोमिटरमा रहेको यो जिल्ला सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजार यहाँको एक व्यापारिक केन्द्र हो। यस सल्लेरी बजारबाट उत्तर पश्चिम करिब 7 किलोमिटर दूरीमा रहेको तामाखानीमा अवस्थित छ यो ज्वालामाई देवीको मन्दिर। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको एक पवित्र धार्मिक स्थल हो। धार्मिक विश्वास अनुसार सयौँ वर्ष पहिले सिन्धुली रातमाटे झाँगाझोलीमा बस्ने ब्राह्मण समुदाय कौशिक गोत्रकी चेली सात बहिनी मध्येकी अन्तरी बहिनी यस तामाखानीमा शिलाको रूप धारण गरी हुनुभएको भन्ने भनाइरहेको छ। विक्रम सम्वत 1752 सालमा रेग्मी वंशका तुले धामीका अनुसार यस देवीलाई गाईले पत्ता लगाएको हो भन्ने किंवदन्ती रहेको पाइन्छ। त्यस समयमा सोलुखुम्बु जिल्लाकै नेचाबाट यस ठाउँमा खर्क चरनको लागि गाई गोठ लाने गरिन्थ्यो रे। यसै बखत एक लैनो गाई दुध दिने समयमा हराउने गर्थ्यो। हराएको गाई खोज्ने क्रममा जङ्गलभित्र खस्रो प्रजातिको ठुलो रुखको फेदमा चारैवटा थुनबाट जमिनमा दुध झरिरहेको देखियो। यसै बेलामा रेग्मी वंशका तुले धामीले चिन्ता राखी धान्ने पूर्णिमाको अवसर पारी खनी खोस्री दुध चुहिएको स्थानबाट ज्वालामाई देवीको शिला निकाले। त्यस बेला भगवान ज्वालामाई देवीको शिलाको उचाइ जमिनबाट करिब 4 इन्ची मात्रै थियो भने अहिले क्रमिक रूपमा बढ्दै बढ्दै गएर करिब 4 फिटको रहेको छ। यस मन्दिरमा भाकल गर्नाले मनोकामना पुरा हुने जनविश्वास पनि रहेको छ। वर्षको बाह्रै महिना भक्तजनहरूको भिड लाग्ने यस ज्वालामाई देवीको मन्दिरलाई पूर्वको मनोकामना पनि भन्ने गरिन्छ। विशेष गरी हरिबोधनी एकादशीदेखि लगातार 5 दिन यस मन्दिरमा मेला लाग्ने गर्दछ। मेलाको समयमा विभिन्न ठाउँदेखि धामी झाँक्रीहरू ढोल ढ्याङ्ग्रा सहित देवीको दर्शन गर्न आउने गर्दछन्। यातायातको सुविधा बढेसँगै पहिलेको भन्दा अहिले भक्तजनहरूको भिड लाग्ने गरेको पाइन्छ। साक्षात् भगवानको बास रहेको र मनले मागेको वर सबै पुरा हुने धार्मिक विश्वासले गर्दा भगवान ज्वालामाई देवीको दर्शन गर्न भक्तजनहरूको लाखौँ सङ्ख्यामा उपस्थित हुने गरेको पाइन्छ। हस्त दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। नयाँ भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार, धेरै धेरै धन्यवाद।